दार्जिलिङ पहाड यतिखेर चुनावी माहौलमा छ। 2026 विधानसभा चुनाव दार्जिलिङ पहाड पश्चिम बङ्गालभरि, पश्चिम बङ्गाल सँगसँगै दार्जिलिङ पहाडमा पनि चुनाव रहेको छ, जसको प्रथम फेसमा दार्जिलिङ पहाडका विधानसभा सिटहरूमा पनि चुनाव रहेको छ। यही चुनावको भुमरीमा, चुनावको हो हल्लाबीच अचानक अनुप गदाल, जसको धेरै चर्चा अघिल्लो समयमा चल्दै आइरहेको हो, वर्तमानमा पनि उनी चर्चित नै छन् र उनको यो चर्चाबीच उनी आज अचानक भाजपामा सामेल भएका छन्। भाजपामा अनुप गदाल किन सामेल भए? विभिन्न पार्टीहरूमा जाने अनुप गदाल जाने साथै खरसाङ विधानसभा सिटबाट अनुप गदाल विधायकको रूपमा उठ्ने भन्ने सम्भावित खबरहरू सामाजिक सञ्जालमा लछप्रै हुँदाहुँदै आज अनुप गदाल भारतीय जनता पार्टीमा आज प्रवेश गरेका छन्। अनुप गदाल जो भारतीय पहाडको सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय युवा शक्ति उपाध्यक्षसम्म रहेका अनुप गदालले विगत केही महिना अघि उनले पार्टीबाट साथै पदबाट राजीनामा दिए। त्यस पश्चात भने उनी सामाजिक कार्यमा लगातार रूपमा लागिरहे। उनको लोकप्रियता पहिले जति नै थियो अहिले पनि त्यति नै छ। तर आज भारतीय जनता पार्टीमा अनुप गदाल किन सामेल भए, के कारणले सामेल भए, उनको के छ रणनीति, त्यो सबै हामी कुराकानी गर्नेछौँ। नमस्कार दाजु।
नमस्कार।
आज चुनावको यस्तो हल्ला बीच अचानक तपाईँ भारतीय जनता पार्टीको ढोकाभित्र आउनुभयो, कारण के छ दाजु?
कारण विशेष गरी तपाईँ हामीलाई थाहा छ, पहाडमा देख्छौँ धेरै लिडरहरू, नेताहरू, समाजसेवीहरू धेरै मात्रामा बोल्ने गर्छ, राम्रो राम्रो काम पनि गर्छ, भाषण पनि दिन्छ, तर अन्तमा गएर चुनावमा त्यो टिकटको लागि मात्रै गरिरहेको वातावरण छ। अनि म माथिको पनि धेरै मानिसहरूको लान्छना यही थियो कि अनुप गदाल एमएलएको टिकट निम्ति स्ट्यान्ड गरेको, एमएलए टिकटको लागि यहाँ गयो त्यहाँ गयो। तर वास्तविकता मैले हरेक पार्टी, पोलिटिकल पार्टीको दूरदर्शिता, पोलिटिकल पार्टीले के गर्ने लक्ष्य राखेको छ त्यसमाथि विचार विमर्श गर्दै थिएँ। अनि सम्पूर्ण व्यक्तिको आशा र भरोसा चाहिँ केवल बीजेपी नै रहेछ। हर कोहीले बीजेपीले केही दिएन, बीजेपीले ढाँट्यो, बीजेपीले दिएन मात्रै भनिरहँदाखेरि ओहो त्यसो भने हामीलाई दिने त बीजेपी आशा हामीले त्यहाँ रहेको दिने, हामीलाई निम्ति काम गर्ने, हाम्रो निम्ति केही गर्नु सक्ने चाहिँ बीजेपी हो भने चाहिँ किन त्यसो भने अरूमा जानु, किन म फेरि यहीँ क्षेत्रीयवादको राजनीति गरेर भ्रष्टाचार मात्रै गरेर हाम्रो मान्छेलाई जोतेर हाम्रो मान्छेलाई ढाँटेर त्यो सत्ता र चौकी खोज्नुको निम्ति हाम्रो अधिकार क्षमता सबै गुमाउँदै गरेको दुनियाँले देखिरहेको छ, किन त्यस्तै हुनु नो। अब हामीले पक्कै राजनीति गर्ने हो भने हामी राष्ट्रिय पार्टीहरू गरौँ, राष्ट्रिय लेभलको राजनीतिमा पनि जाउँ, राज्य लेभलको राजनीतिमा पनि जाउँ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
यहाँ मात्रै कराएर गोर्खाल्यान्ड होइन, दिल्लीमा पनि हामी सङ्गठनिक वेमा तर्क वितर्क गर्न सकौँ, हाम्रो अधिकारहरू माग्नलाई चाहिँ दिल्लीतिरको राजनीतिलाई हेरौँ भन्ने उद्देश्य स्वरूप मानिसको अहिले पनि म माथिको भनाइ टिकट र पैसा थियो। अनुप गदालले कुनै प्रकारको टिकटको माथि कुनै प्रकारको पैसा रुपियाँको एक रुपियाँको डिमान्ड नगरिकन निस्वार्थ भावनामा भोलि आफ्नै पैसा आफ्नो दमले बीजेपीको कार्य गर्ने निर्णयको साथमा बीजेपीमा सामेल भएको हुँ।
भनेपछि अनुप गदालमा स्वार्थ छैन। आज जुन प्रवेश भइरहेको छ त्यसमा तपाईँको एक त व्यक्तिगत स्वार्थ छ।
मेरो स्वार्थ चाहिँ यति नै हो कि मेरो जातिलाई अब सही जग्गामा पुर्याउनु पर्छ। मेरो स्वार्थ यति हो, हाम्रो युवाहरू जुन बेरोजगार भएर रात दिन बाहिर पलायन भएको छ उनीहरूलाई आफ्नो ठाउँमा पुनर्स्थापना गर्नु। किनभने म पनि एउटा युवा अवस्थामा बेरोजगार भएर देखेको त्यो पीडा मलाई थाहा छ। अनि त्यो युवाहरूलाई हाम्रो ठाउँमा पुनर्स्थापना गर्नुपर्छ। धेरै मात्रामा शिक्षित युवाहरू आज हाम्रो कस्तो अवस्था भइसकेको छ पहाडको, त्यसलाई पुनर्स्थापना गरौँ। हाम्रो छोरीचेलीहरू कतिवटा नराम्रो काम कुरोमा हिँड्नु परिरहेको बाध्यता भएको छ, सबैलाई आफ्नो घरमा फर्काएर केही गरी खाने योग्य बनाऊँ। जुन टुरिज्म पहाडको थियो त्यो टुरिज्मको अवस्था खतम भएको छ, त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो स्वार्थ हो। हाम्रो चिया श्रमिकहरू रात दिन रुनु परिरहेछ, पहाडको क्षेत्रीय राजनीतिले गर्दा हाम्रो श्रमिकहरूको अवस्था खराब परिरहेछ, उहाँहरूलाई मजबुत पारेर उहाँहरूको हक र अधिकार दिएर पहाडको चिया बगानको इज्जतलाई फेरि फर्काइलाउँ भन्ने मेरो स्वार्थ हो। अनि हाम्रो चालकहरूमाथि धेरै मात्राको बङ्गाल सरकारको अत्याचार छ, बङ्गाल पुलिसको धेरै मात्रामा अत्याचार, तिनीहरूलाई अत्याचार मुक्त बनाउने स्वार्थ हो।
होइन, यस्तो छ नि दाजु,
अनि तपाईँ देख्नुहुन्छ जुन हिसाबमा क्षेत्रीय अर्थात् राज्य सरकारको आडमा पहाडले तृणमूल कङ्ग्रेसले क्षेत्रीयवादको लागि गर्छ, गोर्खालाई माया गर्छ भन्छ। तपाईँहरूले हेर्नुहोस् वर्तमानमा जुन हिसाबमा हामीले देखिरहेको छौँ बीजेपीले एउटा भए पनि एकजना भए पनि गोर्खा प्रार्थी दिएको छ भने तृणमूल कङ्ग्रेसले एकजना पनि गोर्खा प्रार्थी मधेसमा दिएको छैन, मधेस अर्थात् डुवर्समा दिएको छैन। यहाँबाट स्पष्ट बुझ्छौँ कि राज्य सरकार भनेको गोर्खाको हितको निम्ति होइन, गोर्खालाई नष्ट गर्नलाई, गोर्खालाई केवल नष्ट मात्रै गर्नलाई उहाँहरू एउटा योजनामा छ, त्यसको विरुद्ध गोर्खाको हितको निम्ति सोचेर आफ्नो स्वार्थ राखेर अघि बढेको अनुप गदाल हो।
तपाईँले भन्नुहुँदैछ भर्खरै मात्र युथहरूलाई लिएर है केही रोजगारको व्यवस्थाहरू गर्नको निम्ति होइन, पर्यटक जुन पहाडको एउटा नक्सा छ त्यो नक्सालाई फेरि त्यस्तै बनाउनको निम्ति जस्तो अहिले एकदमै दुर्भाग्यवश यस्तो भइरहेको स्थिति भनेर तपाईँ भनिरहनु भएको छ। तर जिटिए बारम्बार भन्छ पहाडलाई हामीले विकासको क्षेत्रमा धेरै अघि लगिसकेको हो, 2017देखि यताको पहाड भनेको धेरै अघि बढिसकेको पहाड हो भनेर उनीहरू ठोकुवा गरिरहेको बिच तपाईँको यो आरोप भइरहेको छ नि त।
तपाईँहरूलाई सबैलाई थाहा छ पहाड कतिको विकास भएको छ। तपाईँ टाढो नजानुहोस्, दुधेको पछाडि एउटा गकुल भनेर गेस्ट हाउस थियो, डिजेएससीको समयमा बनिएको गकुल लज भनेर चल्थ्यो, खुब मान्छे चल्थ्यो, छेउछाउको दोकानपात चल्थ्यो। अहिले त्यो बन्द छ, त्यसलाई विकास भन्नुहुन्छ?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
अहिले देखिरहेको छु जिटिए प्रमुख कार्यपालको धेरै मात्रामा प्रपर्टी चारैपट्टि बढेको दुनियाँ हो हल्ला छ। हामी जान्दैनौँ कतिको त्यो सत्य हो, त्यो उहाँको निजी विकास भएको छ। तर समग्र जनताले जुन पाउने अधिकार हक थियो त्यो आज जुन हिसाबमा हाम्रो मानिसहरू अस्थायी कर्मचारीको रूपमा पहाडमा 8,500 जना अस्थायी कर्मचारी थियो, घटेर 2400 भएको छ, त्यो विकास हो? बाटो बनाउनु र कमिसन खानु विकास होइन हो। दुई चारजना व्यक्तिको अलि धाँधलीको रूपमा पहाडमा विकास छ। हाम्रो कल्पनादेखिको बढी मात्रामा नेताहरूले पैसा थुपारेको छ, त्यो उहाँहरूको व्यक्तिगत विकास भन्नु सक्छ, तर पहाडको कदाचित विकास छैन। शिक्षा व्यवस्था खतम छ, हेर्नुहोस्। जस्तै भर्खर हस्पिटलतिरको मेडिकल हेल्थ डिपार्टमेन्टमा हेर्नुहोस् कस्तो प्रकारको अवस्था छ, हेल्थको कन्डिसन के छ हेर्नुहोस्। यो विकास कहाँ हो त? हामी त दिन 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 कमजोर भएछ। जिटिए क्षेत्रमा आएर जिटिए प्रमुख कार्यपाललाई राज्यको मुख्यमन्त्री सेक्युरिटीले हटाइदिन्छ, त्यो विकास हो? खेदिदिन्छ, ठेका लिइरहेको छ, दुनियाँको अगाडि पब्लिस भइरहेको छ, त्यो विकास के विकास छ? अब हामी भन्छौँ मानसिक विकास हुनुपर्छ, राजनीतिक स्तर पनि विकास हुनुपर्छ। यहाँ होइन कि यहीँ करायो, यहीँ करायो करायो, फेरि भोलिको दिन चाहिँ जिटिएको चौकी ताक्यो, फेरि भ्रष्टाचार गर्यो। भ्रष्टाचारको मात्रै विकास होइन, हामी अब मानसिक रूपमा, राजनीतिक रूपमा, सबै रूपमा युवाहरू विकास भएर अघि आउनुपर्छ। अनि वर्तमान विकास जुन चाहिँ पहाडमा गरिरहेको नेताहरूको विकास छ, त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै बधाई साथै शुभकामना छ।
दर्शकवृन्द, अनुप गदाल भन्छन् मेरो स्वार्थ भनेको बीजेपीमा जानु, मेरो स्वार्थ भनेको गोर्खाहरूले दीर्घकालीनदेखि जुन माग छ गोर्खाहरूको माग, त्यो माग पुरा गर्नु हो, उनको भनाइ यो रहेको छ। उनीसँग हामी प्रश्न गर्नेछौँ। 20 वर्ष भइसक्यो है, 20 वर्ष भइसक्यो यतिका अवस्थासम्म केही नदिइरहेको भन्ने जनतामा एउटा रुष्टता छाइरहेको बिच तपाईँ फेरि भन्नुहुँदैछ बीजेपीबाट आश गरिरहनु भएको छ, बीजेपीमा गइरहनु भएको छ।
होइन, एउटा म सानो कथा भन्न चाहन्छु तपाईँलाई। एउटा व्यक्ति हुन्छ क्या, मत्थु हुन्छ, रात दिन भगवान्लाई पूजा गर्छ उसले। भगवान्लाई पूजा गरेर भन्छ, भगवान् मलाई के देऊ, भगवान् मलाई के देऊ। धेरै लामो समय उसले भगवान्लाई मागेको मागेको गर्छ। भगवान्ले पनि अब मत्थु साला पढेको मान्छे केही गर्दैन, गयो बिहान उठ्यो रक्सी खायो बेलुका घरमा आयो मात्रै हुन्छ। अनि भगवान्ले पनि दया जाग्छ क्या, होइन यसलाई केही दिन्छु, अब यत्रो लामो समयदेखि मलाई माग्दैछ केही दिन्छु भनेर रक्सी खानु पस्छ। बेलुका फर्किने बेलामा बाटोमा मजाले सुन पैसा रुपियाँ राखिदिन्छ क्या। अनि मत्थु निस्किन्छ, मत्थु निस्किएपछि भन्छ साला यो बाटो म रात दिन हिँड्दैछु, आज म आँखा थुनेर हेर्छु घर पुग्छु कि पुग्दिनँ भनेर निस्किन्छ। निस्किँदा फेरि त्यसले अगाडि राखेको इनाम पनि फुस्की पठाउँछ क्या। धेरैचोटि हामीले लामो समयदेखि पर्ख्यौँ, आन्दोलन गऱ्यौँ, के गऱ्यौँ, बीजेपीलाई सुरुदेखि पहाडमा फलायौँ, तर कतै हाम्रो नेतृत्वहरूको दोषको कारण हाम्रो नेतृत्वहरूले स्वार्थको हिसाबले मात्र बीजेपीलाई सघाइरहेको देखिरहेको छौँ। कतै योपालि हामी युवाहरूको नेतृत्वमा बिहार बीजेपीमा नेतृत्व नै हामीले गर्दै गएर हामीले माग्दाखेरि कतै त्यो 20 वर्षदेखि टाँगिएको सपना, हाम्रो 20 वर्षदेखि राखेको इच्छा आकाङ्क्षा चाहनाहरू कतै हाम्रो नेतृत्वमा युवाहरूले पुरा गर्न सक्छौँ कि भन्ने।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
कतै तपाईँको भनाइ यस्तो होइन, बीजेपी पार्टी ठिकै हो गोर्खाहरूको निम्ति एकदमै सही छ, तर त्यो बीजेपी पार्टीभित्र गर्ने नेतृत्वहरू जुन छ पहाडका नेतृत्वहरू उनीहरू ठिक छैनन् भन्नु खोज्नुभएको त?
माग्ने तरिका ठिक भएको छैन जस्तो लाग्छ। धेरैचोटि हामीले चुनावै पछि देखेका छौँ नेतृत्वहरूको, घरि यता ठिक हो घरि उता ठिक हो। लिडरसिपको हेर्नुहोस् न, मानसिकता हेर्नुहोस्, मानसिकतामा कतिको परिपक्वता छ भन्ने कुरो तपाईँ हाम्रो अगाडि स्पष्ट छ। लिडरहरूले चुनावै पछि बार्गेनिङ गर्छ, चुनावै पछि कुनै पार्टीलाई समर्थन फरक फरक छ।
नेतृत्वहरूको स्थिरता छैन कुनै पनि राजनीतिक पार्टीसँग। स्थिरताको साथमा पर्मानेन्टली बसेर अब लु देऊ भनेर अधिकारसँग माग्नु सक्ने वातावरण पनि हामीले कतै दिएको छैनौँ, कदाचित दिएको छैनौँ। अनि यो परिस्थितिमा अब त्यो एउटा छ नि, त्यो मानसिकतासँग घुमिरहेको सर्कल छ एउटा व्यक्तिहरू यो पार्टी त्यो पार्टी यो पार्टी, त्यो मानसिकतादेखि अलग्गै निक्लेर जो युवाहरू बेरोजगार छ, जो युवाहरू पलायन भएको छ, जो युवाहरू दुःखहरू छ, त्यही प्रकारको नयाँ नयाँ युवाहरू आएर अब यो बीजेपीको एउटा एकपल्ट हेरौँ हामी के कसो गर्न सक्छौँ। अनि हामीले चाहेको, हाम्रो गोर्खाले चाहेको सपना र इच्छालाई हामी लगभग मलाई आशा, पूर्ण आशा र भरोसाको साथमा पुरा गर्न सक्छौँ भन्ने उद्देश्य स्वरूप नै मलाई लाग्छ बीजेपीले के गर्छ हामीलाई।
अच्छा, तपाईँसँग धेरै युवाहरू पनि सामेल भयो नि है, लगभग कतिजना सामेल भएका छन्?
आज हामी 15-20 जना मात्रै सामेल भएका छौँ। यो एउटा पिक्चरको अगाडि पिक्चरको ट्रेलर आउँछ, ट्रेलर भन्दा पनि ट्रिजर आउँछ, सिसिक्क अलिकति मात्रै नक्सा मात्रै देखाउँछ कि, अनि त्यही ट्रिजर आज हो।
अच्छा, हजुर हजुर।
अब धेरै मात्रामा चाँडो तपाईँहरूले यस्तो जोइनिङको कार्यक्रमहरू रेगुलर तपाईँहरूले देख्नुहुनेछ।
चुनाव नजिक छ है, बीजेपीएम भन्छन् 3वटै सिटमा हाम्रो उम्मेदवारको जित हुनेछ भनेर, यता फेरि अजय एडवर्डले पनि भनिरहेका हुन्छन् आइजिजिएफले 3वटै सिट जित्छ भनेर, यता तपाईँ फेरि भाजपामा आउनुभयो। खरसाङ भाजपाको निम्ति एकदमै जनता रुष्ट रहेको जग्गा हो, किनभने विगतका बीपी बजगाई एमएलए जुन थिए उनले केही गरेनन् भन्ने जनतामा एउटा रुष्टताको बीच तपाईँ के देख्नुहुन्छ भाजपाको यो अब आउँदै गरेको चुनावको यो भविष्यलाई?
होइन, प्रार्थीको अनुहार हेर्नुहोस्, अहिलेसम्म जुन प्रार्थी घोषणा भएको छ ती व्यक्तिहरूको अनुहार हेर्नुहोस्, अनि त्यो व्यक्तिहरूलाई तपाईँ जनतासँग सोध्नुहोस् गएर जित्छ भनेर। हो, उहाँहरूले 30,000 25-30 हजार भोट पाउँछ, नो डाउट, त्यो पाउँदैन होइन। तर उहाँहरूले बोलाइरहेको मिटिङहरूमा, उहाँहरूको भेला भइरहेको भेलामा कति त्यही मान्छे यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ छ। त्यो जित्छ चाहिँ उहाँहरूको डरसँगको जित्छ हो, कन्फिडेन्स जित्छ भन्ने कन्फिडेन्ससँगको होइन, त्यो डरको जित हो, बुझ्नु भएन? मान्छेले जित्छ कि पत्याउँदैन कि भनेर डरै जित्छ भनेको मात्र हो, तर उहाँहरूको अरिजिनल मनभित्र पनि थाहा छ हामी हार्छौँ भनेर, तिनटै प्रार्थी हार्छ भनेर उहाँहरू स्पष्ट रूपमा थाहा छ। र योपालि पनि तिनटै जित भनेको भाजपाको अब युवाको नेतृत्वले नै हामी भाजपालाई तिनटै सिट जिताएर देखाउनेछौँ।
हुन्छ, thank you. र दर्शकवृन्द, अहिले घडी भने हामीले अनुप गदालजीसँग कुराकानी गऱ्यौँ। उहाँको भनाइ एउटै रहेको छ, उनको केही स्वार्थ छैन, न त उनी टिकटको लागि बीजेपीमा आएका हुन्, न त उनी पैसाको लागि बीजेपीमा आएका हुन्। उनी भन्छन् युवाहरूको भविष्य बनाउन साथसाथै गोर्खाहरूको दीर्घकालीन माग जुन रहेको छ त्यो माग पुरा गर्नको निम्ति उनी भाजपामा आएका हुन् भन्ने उनको भनाइरहेको छ। उनीसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा तपाईँलाई के कसो लाग्यो त्यो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा गएर जनाउनुहोला। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
200 रुपियाँमा 1.5 crore. Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision, हर यादको बनाए खास। Contact 9434023813।